अध्यक्षता भाषण प्रदान गरिरहनुहुने सुनसरी जिल्ला सभाका अध्यक्षज्यू, आज यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सचिवज्यू, कोशी प्रान्तीय सभाकै सदस्यज्यू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सुनसरी जिल्ला सभाका सम्पूर्ण नेता कार्यकर्ता, शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले परिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्बोच्च सभाको मिटिङ हाम्रो अस्ति भर्खरै मात्रै सम्पन्न भएको थियो। 15 गते, यही मङ्सिरको 15 गते मङ्गोल रिसर्च सेन्टर झापामा सम्पन्न भएको थियो र म पनि एउटा केन्द्रीय सर्बोच्च सभाको सदस्य भएको कारणले मैले पनि त्यो मिटिङमा मेरो पनि सहभागिता जनाउनुपर्छ र पारित गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू छ होला र त्यसमा मेरो पनि सहभागिता हुनपर्छ र सङ्गठनलाई दृढ तरिकाले अगाडि बढाउनको लागि त्यो महत्त्वपूर्ण निर्णयहरूमा मैले पनि मेरो मत जाहेर गर्नुपर्छ भनेर म तनहुँ जिल्लाबाट झापा जिल्लासम्मको यात्रा गर्दै गर्दाखेरि 11 मिनट लेट भएर म यो तनहुँ जिल्लाबाट अथवा पोखराबाट झापा काँकडभिट्टासम्म आउने मेरो बस छुटेपछि मैले तनहुँ जिल्लाबाट विराटनगरसम्म आउने बसमा आउँदाखेरि मैले जुन गन्तव्य तय गरेको थियो त्यो गन्तव्यसम्म झापासम्म म पुग्न सकिनँ र त्यसपछि हाम्रो सङ्गठनको सहसचिवज्यूले तपाईँ शान्ताजीको घरमा बस्नुहोस् सुनसरीमा, म त्यहाँ फोन गरिदिन्छु भनेपछि मैले 14 गते बेलुका म यहाँ यही घरमा हाम्रै कोशी प्रान्तीय सभाका सचिव एवं सुनसरी जिल्ला सभाका अध्यक्षको घरमा बस्ने एउटा मौका जुरेको थियो। म एकदमै खुसी थिएँ त्यो दिनमा उहाँहरूको न्यानो स्वागतको लागि र त्यो रातमा त्यो मैले अब सुनसरी जिल्ला सभाको अध्यक्षज्यू, कोशी प्रान्तीय सभाको सचिवज्यूसँग मेरो हरेक कार्यक्रमहरूमा हाम्रो भेटघाट थियो, राम्रो चिनजान थियो, हाम्रो एउटा भातृत्वको सम्बन्ध सङ्गठनले कायम गरिसकेको अवस्था थियो। तैपनि यही घरमा आएर, यही ठाउँमा आएर बस्ने मौका जुरेको थिएन र अस्ति मङ्सिर 14 गते मात्रै जुर्यो र मैले मङ्सिर 14 गते चाहिँ उहाँको घरमा बस्दै गर्दाखेरि शान्ताजी र अनि उहाँको दिदी, म नाम चाहिँ थाहा छैन दिदीको नाम, उहाँहरू दुवैजनाले एउटा नारी भएर पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2073-74 सालतिर यो सङ्गठनलाई यहाँसम्म ल्याउनको लागि, सुनसरी जिल्ला सभाको एउटा मङ्गोलमय बनाउनको लागि, एउटा गौरवमय जिल्लाको रूपमा उभ्याउनको लागि उहाँहरूले खेल्नुभएको भूमिका उहाँहरूले मलाई बताउनु हुँदाखेरि म निकै भावुक पनि भएँ, खुसी पनि भएँ। वास्तवमा यो नारी प्रशिक्षण कार्यक्रम गर्नुपर्छ भनेर प्रेसिडेन्टज्यूले आजभन्दा एक वर्ष अगाडि म झापा जिल्लाको 15औं जिल्ला अधिवेशनमा एउटा अतिथिको रूपमा मलाई पनि निमन्त्रणा गरिसकेपछि म झापा जिल्लाको 15औं झापा जिल्लाको अधिवेशनमा उपस्थित हुँदै गर्दाखेरि प्रेसिडेन्टज्यूले अब सङ्गठनमा मङ्गोल नेसनल अर्गनाइजेसनमा पुरुषहरूलाई अब छेकेर पनि छेकिन्न आउने क्रम जारी हुन्छ, आउँछ आउँछ नै, हामीले जति नआऊ भने पनि पुरुषहरू आउँछ आउँछ नै बहिनी, सङ्गठनमा चाहिँ नारीहरूको आवश्यकता छ। महामानव डाक्टर गोपाल गुरुजीले अघि बानिरा बहिनीले पनि भनिसक्नु भएको छ, महामानव डाक्टर गोपाल गुरुजीले जहिले पनि 50-50% कुरा गर्नुहुन्थ्यो। अझै उहाँले किताबमा पनि लेखिदिनु भएको छ, नेपाल सरकारले नारीहरूलाई माया गरेर एउटा कोटाको रूपमा 33% हुनुपर्छ भनेर एउटा नियम बनाए पनि व्यवहारिक रूपमा लागू नभएको र मङ्गोल नेसनल अर्गनाइजेसनले त अझै 33% होइन 50-50% कुराहरू आउनुपर्छ। यदि 50% महिला हुनु भयो भने 50% पुरुष हुनुपर्छ र यो समय भनेको एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले अब फल खाने समय हो।
यो समयमा पुरुष दाजुभाइहरूलाई छेक्दा पनि नछेकिने पूर्व पश्चिम उत्तर दक्षिणका दाजुभाइ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा उर्लिएर आउँछ र पुरुषहरू मात्रै आएर पनि भएन, अब नारीहरूलाई पनि यस सङ्गठनमा अगाडि ल्याउनको लागि इन्करेज गर्नुपर्छ। एउटा प्रशिक्षणको आवश्यकता छ बहिनी, तपाईँ आउँदा आउँदा प्रशिक्षण पनि चलाइदिनु भनेर प्रेसिडेन्टज्यूले भनिसकेपछि हामी त्यही झापा जिल्लाबाट सुरु गरेर झापा जिल्लाको रिसर्च सेन्टरमा एउटा कार्यक्रम सकाएपछि हामी मोरङमा गयौँ र के अरे मोरङमा सकायो र मोरङमा सकाइसकेपछि फेरि इलाम जिल्लाको विभिन्न स्थानहरूमा नारी प्रशिक्षण कार्यक्रम चाहिँ सम्पन्न गर्दै गर्दाखेरि अब अलिकति त्यो नारी प्रशिक्षणबाट चाहिँ केही महिलाहरूमा चाहिँ त्यो खालको एउटा सङ्गठनप्रतिको लगाव, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिको माया चाहिँ बढेर आएको छ भन्ने कुराहरू भइसकेको कुरा सायद हाम्रो कोशी प्रान्तीय सभाका सचिवजीले पनि त्यो कुराहरू सुन्नुभयो होला। अरू जिल्लाको नारीहरू अगाडि बढ्दाखेरि मेरो आफ्नै जिल्लाको नारीहरूलाई किन अगाडि नबढाउने भन्ने सोच पनि उहाँको आयो होला माथिल्लो लेभलबाट। त्यस कारणले उहाँले कुरा गरिराख्नु भएको रहेछ र म यही केन्द्रीय सर्वोच्च सभाको मिटिङ सम्पन्न गर्न झापाको मेरो यात्रा तय गर्दै गर्दाखेरि सुनसरीमा पनि पसेर यो नारी प्रशिक्षण कार्यक्रम सम्पन्न गरौँ भन्ने एउटा सरसल्लाह भइसकेपछि आज म तपाईँहरूको जिल्ला सुनसरी जिल्लामा यो नारी प्रशिक्षण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। विशेष गरी अब हामी सबैलाई थाहा छ, नारी अधिकारको कुराहरू तपाईँ हामी सबैले गर्छौँ। नारीलाई अगाडि बढ्नुपर्छ, नारी अधिकार हुनुपर्छ, नारी पीडित भयो भन्ने कुराहरू धेरै वर्ष अगाडिदेखि त्यो कुराहरू चल्दै आयो। सरकारले पनि त्यो कुराहरूलाई अगाडि सार्यो। तपाईँ हामीले पढ्ने पाठ्यक्रमहरूमा पनि त्यो कुराहरू चाहिँ छ्यापछ्याप्ती लेखिदियो। र अहिले हेर्दाखेरि चाहिँ मेरो एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई बोकेर विभिन्न जिल्लाको अथवा देशको विभिन्न जिल्लाहरूमा कुना कान्द्र घुम्ने बेलामा पनि मैले एउटा महसुस के पाइसकेको छ भन्दाखेरि अबको नारीहरूलाई चाहिँ पहिलाको जस्तो एउटा नारीलाई नारीको ठाउँमा राख्नुपर्छ भन्ने दाजुभाइहरू पक्कै पनि हुनुहुन्न जस्तो मलाई लाग्छ। केही केही होला, सबै 100मा 100% सहयोगी हुन्छ भन्ने हुँदैन, कुनै कुनैमा त्यो होला, तर अधिकांश पुरुष दाजुभाइहरूमा एक खालको परिवर्तन आइसकेको छ कि महिलालाई पनि अधिकार दिनुपर्छ। आफू विदेशमा बसेर भए पनि घरको श्रीमतीलाई चाहिँ चटक्क सजाएर राख्नुपर्छ। फल्नाको बुढीभन्दा मेरो बुढीलाई केही कम हुन्छ कि भनेर दुःख गरेर नारीहरूलाई यो ठाउँमा ल्याउन आवश्यकता छ। किन आवश्यकता छ भन्दा यदि नारीहरूले चाहिँ भोलिको चाहिँ सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन निर्णायक लडाइँ लड्नुपर्ने समयमा नारीहरूले आफ्नो कानमा झुन्ड्याएको गहनाहरू अनि उनीहरूले हातमा लगाएको औँठीहरू अनि त्यसपछि घाँटीमा झुन्ड्याएको सिक्रीहरू चाहिँ जब मङ्गोल नेसनल अर्गनाइजेसनले अन्तिम निर्णायक लडाइँ लड्ने बेलामा पनि त्यो गरगहनाहरू पनि फुकालेर दिन तयार हुन्छन् नारीहरू। त्यस कारणले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा नारीहरूलाई अगाडि ल्याउनुपर्छ भनेर विशेष महाधिवेशनले पारित गरेको महत्त्वपूर्ण निर्णयमध्ये त्यो एउटा निर्णय त्यो पनि थियो। तपाईँहरूले पनि किताबमा पढ्नु भएको छ होला, हेर्नु भएको छ होला। त्यस्तै गरी भारत स्वतन्त्र हुने बेलामा भारतलाई स्वतन्त्र गर्ने सुभाष चन्द्र बोसले जब भारत स्वतन्त्र गर्ने अभियानमा लाग्दै गर्दाखेरि उहाँको सबै श्री सम्पत्तिहरू सकिसकेको अवस्थामा सुभाष चन्द्र बोसको आफ्नो दिदीबहिनी, आफ्ना आमा भाउजूहरूले चाहिँ गरगहना फुकालेर दिएपछि मात्रै इन्डिया चाहिँ के भएको थियो, भारत चाहिँ के भएको थियो भन्दा स्वतन्त्र भएको थियो। त्यो कुरा पनि हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ। त्यस कारणले अब मैले अघि नै भने जस्तै तपाईँ हामीसँग सबै कुरा छ, अब एउटा हिम्मत चाहिँ जुटाउनु पर्नेछ। हिम्मतको खाँचो छ नारीहरूमा, अहिलेको नारीहरूमा। र विशेष गरी मैले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनहरू लिएर कुना कान्द्र पुग्ने बेलामा कहिलेकाहीँ पुरुष दाजुभाइहरूसँग पनि भेट हुन्छ, अनि त्यसपछि चेलीहरूसँग पनि भेट हुन्छ। तर कतिपय चाहिँ पुरुषहरूलाई सहज तरिकाले राजनीतिमा छोडिदिएको पनि छैन र कतिपय पुरुषहरूले चाहिँ नारीहरूले चाहँदा चाहँदै पनि त्यो राजनीतिमा सहज तरिकाले आउन सकिराखेको अवस्था छैन। तर के चाहिँ कुरा हो भन्दाखेरि म आज तपाईहरुकै अगाडि सुनसरी जिल्ला सभाको त ऐतिहासिक कुरा हो। मैले पहिलाको प्रशिक्षण कार्यक्रममा पनि भनेको थिएँ, त्यतिखेर हाम्रो शान्तजी पनि त्यो कार्यक्रममा उपस्थित हुनुभएको थियो। पहिला पहिला, अहिले त त्यति अब अलिकति मङ्गोल नेसनल अर्गनाइजेसन झाँकिँदै गयो, मङ्गोल नेसनल अर्गनाइजेसनले फल खाने समय आउँदै गयो, मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा माहौल बन्दै गयो। करिब करिब 73-74 सालतिर म भर्खर मङ्गोल नेसनल अर्गनाइजेसनमा आउँदै गर्दाखेरि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, पुरुष नेताहरू र महिला नेताहरूमा चाहिँ म आफैले देखेको, म आफैले भोगेको कुरा चाहिँ के थियो भन्दाखेरि अब पुरुषहरूलाई एउटा कुनै कार्यक्रममा जस्तै अब सुनसरी हैन, अब धनकुटा, बारा जिल्ला हैन, त्यो जिल्लाहरूमा जुनसुकै जिल्लाहरूमा कार्यक्रमको लागि प्रमुख अतिथि बोलाएको हुन्थ्यो हैन। कार्यक्रमको लागि प्रमुख अतिथि बनेर जानको लागि, बन्न जानको लागि झोलाहरू रेडी हुनु पर्यो। अनि त्यसपछि बाटोमा लाग्ने खर्च वर्च तयारी हुन पर्यो। अनि अब त्यसपछि कार्यक्रममा लगाउने लुगाफाटा, बस्दाखेरि लगाउने लुगाफाटा सबै तयारी हुन पर्यो। र कतिपय हाम्रो पुरुष दाजुभाइहरूले चाहिँ के भोगेको मैले देखिरहेको छु र के चाहिँ कुरा गर्नुहुन्थ्यो भन्दाखेरि फल्ना ठाउँमा कार्यक्रममा जानको लागि टिकट पनि काटेको अनि जान पनि तयारी भएको, तर जान भनेर निस्किँदाखेरि चाहिँ झोला पनि गायब, मोजा गायब, जुत्ता गायब, पर्स गायब। अनि त्यसपछि समस्या के भयो त? उता टिकट काटेर राखेको छ, माइक्रो हो कि होइन भने त माइक्रोमा अथवा कोही प्लेनमा पनि हिँड्थ्यो होला होइन। झोला गायब छैन, जुत्ता छैन, मोजा छैन। त्यो किन त्यस्तो भयो त भन्दा नारीहरूमा त्यो खालको चेतनशील नभएर मोजा नै लुकाइदिने, झोला नै लुकाइदिने, खोज्दा खोज्दा त्यहाँ गएर प्रमुख अतिथि बनेर के के नै भाषण गर्ने बेलामा गर्छु भनेर एउटा सोच बनाएर कार्यक्रममा जान लागेको एउटा नेतालाई चाहिँ तपाईँको मोजा हराएपछि, जुत्ता हराएपछि, पर्स नै हराएपछि त्यो नेताले कार्यक्रममा गएर के भाषण गर्ने हो होइन? हो, त्यो खालको चेतना चाहिँ तपाईँ हामीमा आउनु हुँदैन, त्यो खालको व्यवहार चाहिँ तपाईँ हामीमा आउनु हुँदैन। किन भन्दाखेरि विशेष गरी हामी महिलाहरू चाहिँ कस्तो हुन्छ भन्दा, म पनि महिला हो, हामी के हुन्छ भन्दाखेरि वरिपरि छिमेकी मान्छेहरूको अथवा छिमेकीहरूको ठुलो घर भयो भने आफू पनि त्यत्रै घरमा बस्न रुचाउँछ क्या। महिलाहरूको विशेषता भनेको त्यो हो क्या। अनि अरूको बुढोले चाहिँ विदेशबाट 1 लाख रुपियाँ पैसा पठायो भने छ्या मेरो बुढोले नि कमाइ भओस् नभओस् होइन, 1 लाखै पठाइदिए हुन्थ्यो भन्ने भावना हुन्छ क्या नारीहरूमा होइन। अनि त्यस्तो खालको सोच लियो भने चाहिँ यो सङ्गठनलाई अगाडि बढाउन सक्दैन। किन भन्दाखेरि हामीमा, मैले धेरै पटक हरेक कार्यक्रमहरूमा भन्छु, तपाईँको सम्पत्ति ठुलो भयो, धेरै भयो भने, घर ठुलो भयो भने वरिपरिको र आफन्तले मात्रै चिन्ने हो। वरिपरिको मान्छेले चिन्छ, आफन्तले चिन्छ, फल्नाको घर ठुलो छ, फल्नाको थुप्रै जग्गा छ, फल्ना त अरबपतिको सम्पत्ति हो भने चिन्छ। तर तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँड्नुभयो भने, मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभयो भने तपाईँसँग केही नभए पनि के हुन्छ त भन्दा देश विदेशको मान्छेहरूले तपाईँलाई हेरिराखेको हुन्छ, तपाईँलाई चिनिराखेको हुन्छ। अघि म यहाँ आउने बित्तिकै दाइहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँसँग पहिलो भेट, मेरो पहिलो भेट भइराखेको छ भन्ने दाइहरूले भन्दै हुनुहुन्थ्यो। सायद दाइहरूले त्यो भाव व्यक्त गर्नु भनेको चाहिँ मेरो तनहुँ जिल्लामा चाहिँ ठुलो घर भएर, मेरो अरबौँ करोडौँ सम्पत्ति भएर उहाँले मलाई त्यसो भन्नुभएको होइन। विशेष गरी मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको डोरढुर, मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्षकै कारणले उहाँले मलाई देख्नु भएको थियो होला होइन, सामाजिक सञ्जालमा त्यही कुराहरू चाहिँ उहाँले व्यक्त गर्नुभयो वास्तवमा होइन। अब हामीले चाहिँ त्यो कुराहरू बुझ्नुपर्छ। वर्तमान प्रेसिडेन्टज्यूले भन्दै हुनुहुन्छ अबको भएर जाने समय हो। अबको समय भनेको हाम्रो भावी सन्ततिहरू चाहिँ एउटा उज्जवल भविष्य निर्माण गर्ने समय हो भनेर वर्तमान प्रेसिडेन्टज्यूले भनिराख्दाखेरि अस्ति केन्द्रीय सर्बोच्च सभाको मिटिङमा उपस्थित हुँदाखेरि 30 जना केन्द्रीय सर्बोच्च सभाको सदस्य मध्ये म एक्लै थियो चेलीमा। कहिलेकाहीँ दुःख लागेर आउँछ हैन, म एक्लै थियो चेली नारीमा, मिटिङमा सहभागी हुने नारीमा म एक्लै थियो, विविध कारण होला हैन। त्यही भएको कारणले हामीले त्यो कुराहरू पनि अलिकति मनन गर्नुपर्छ। 50-50 को कुरा थियो, 30 जना सदस्य सङ्ख्यामा कम्तीमा पनि 15 जना त हाम्रो पनि उपस्थित हुनुपर्ने थियो नि त, छैन। किन त भन्दा तपाईँ हामीले आँट नगरेको कारणले, चेलीहरूले आँट नगरेकै कारणले त्यो पनि भएको छ। र केही पुरुष दाजु भाइहरूबाट चेलीहरूलाई पनि त्यो खालको चाहिँ एउटा दबाब चाहिँ आउँछ हैन, अब कहाँ गइस् के गरिस् भन्ने कुराहरू आउँछ। सबैको स्वभाव एउटै हुँदैन। जसले नारीहरूलाई राजनीतिमा अगाडि सार्नु भएको छ, सुनसरी जिल्लाको दाजुभाइहरू, म विशेष गरी यस सम्मानित सभाबाट मञ्चबाट विशेष धन्यवाद दिन चाहन्छु। मसँग हिँड्ने धेरै साथीहरूको म नाम लिन चाहन्न। कार्यक्रममा यसरी कार्यक्रम भयो, अपडेट दिनुपर्ने श्रीमानलाई फोन गरेर एक एक घन्टामा दुई दुई घन्टामा अपडेट दिनुपर्ने त्यस्तो नेताहरू पनि हाम्रो सङ्गठनमा थियो। चेलीहरूले त्यसरी पनि सङ्घर्ष गरिराख्नु भएको छ। एक एक घन्टामा म यहाँ छु, म यस्तो गर्दैछु भनेर अपडेट दिनुपर्ने त्यस्तो खालको श्रीमानहरू पनि हुनुहुन्छ होइन। यदि त्यस्तो हो भने चाहिँ कदापि त्यो कुराहरू चाहिँ तपाईँ हामीले गर्नु हुँदैन। तपाईँ हामीसँग हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुजीले भनिराख्नु भएको छ, तपाईँ हामीसँग मङ्गोलहरूसँग, नेपालको मङ्गोलहरूसँग केही पनि छैन, छ त केवल एक मुठी मात्रै सास छ। यो एक मुठी सास तपाईँ हामीले चाहेर नचाहेर, तपाईँ हामीले चाहँदा चाहँदै पनि यो एक मुठी सासलाई रोक्न तपाईँ हामीले सक्दैन। यसको समय आइसकेपछि, यसको बेला भइसकेपछि एक दिन तपाईँ हामीले यो नेपाललाई, यो संसारलाई बिदा गरेर जानुपर्ने हुन्छ। त्यस कारणले तपाईँ हामीले चाहेर पनि सुनकै बाकसमा हाले पनि, हिराकै बाकस बनाएर हाले पनि तपाईँ हामीले एक दिन यो एक मुठी सास छोडेरै जानुपर्छ। त्यस कारणले हामीले यो एक मुठी सास, हाम्रो मङ्गोलहरूको एक मुठी सास बाहेक केही पनि छैन। त्यस कारण हामीले अब चाहिँ यो एक मुठी सास पनि अर्थपूर्ण जिउनको लागि तपाईँ हामीले साहस गर्नुपर्ने हुन्छ। बाँच्न त सबैले बाँच्छ नि, चराचुरुङ्गीले पनि बाँचेको छ, पशुपक्षीले पनि बाँचेको छ, मान्छेले पनि बाँचेको छ। तर तपाईँ हाम्रो बचाइ, तपाईँ हाम्रो मराइ कस्तो हुनुपर्छ भन्दाखेरि अर्थपूर्ण बाँचेको हुनुपर्छ, अर्थपूर्ण मरेको हुनुपर्छ। हामी चराचुरुङ्गी जस्तो त्यो बाँच्ने, चराचुरुङ्गी जस्तो मर्ने, पशु जस्तो बाँच्ने, पशु जस्तो मराइ चाहिँ हाम्रो 21औं शताब्दीका नारी एवं पुरुषहरू कोहीसँग पनि त्यो बिना अर्थको मराइ र बिना अर्थको चाहिँ के त भन्दाखेरि जिउनु चाहिँ त्यो अर्थ हुँदैन। त्यस कारणले अबको नारीहरूले चाहिँ हामीले अर्थपूर्ण मर्नुपर्छ, अर्थपूर्ण जिउनुपर्छ र अर्थपूर्ण सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा नै मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म उठाउँदै आएको कुरा त्यही हो। अघि नै आयो 50-50 को कुराहरू आइसक्यो होइन। अब नारीको योगदान चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा के छ, कसरी जानुपर्छ भन्ने कुरा अब हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँको नेपालको प्रधानमन्त्री होइन, राष्ट्रपति, अहिले यो अरू राजनीतिक पार्टीबाट बनेका मेयरहरूको हैसियत हेर्नुहोस् न, कस्तो थियो उनीहरूको हैसियत। केपी ओली प्रधानमन्त्री भयो, शेरबहादुर प्रधानमन्त्री भयो, प्रचण्ड प्रधानमन्त्री भयो, अनि विदेश भ्रमण हुन्छ उनीहरूको फ्यामिली सहित। देख्नु भएको छैन तपाईँहरूले? फ्यामिली सहित विदेश भ्रमण हुँदाखेरि त्यो चाहिँ प्रधानमन्त्री भएको त शेरबहादुर देउवा हो नि, प्रधानमन्त्री भएको त केपी ओली हो नि, प्रधानमन्त्री भएको त को हो? प्रचण्ड हो नि। तर भन्दाखेरि आफ्नो मिसेसहरू, आफ्नो वाइफहरू पनि के गरेको छ त भन्दा त्यो केपी ओलीसँग, केपी ओलीको मिसेस केपी ओली विदेश भ्रमण जान सँगै गएको हुन्छ, फेरि नेपाल फर्किँदा पनि सँगै फर्केको हुन्छ। उनीहरूको स्ट्यान्डर्ड, उनीहरूलाई सम्मान गर्ने कयौँ गुणा फरक छ नि त। भनेपछि पालिकाको हेर्नुहोस्, पालिकाको मेयरहरूको जीवनशैली, वडाका मेयरहरू अध्यक्षहरूलाई गर्ने सम्मान, उहाँको मिसेसहरूले गर्ने सम्मान चाहिँ कति फरक छ। तपाईँ हामीलाई जस्तो हुन्छ? हुँदैन नि त, होइन? धेरै फरक छ। त्यस कारणले एउटा पुरुष चाहिँ एउटा सफल हुनको लागि नारीको पनि हात हुन्छ, श्रीमानको हात हुन्छ। र भोलि यदि पुरुष चाहिँ सफल भयो भने त्यो सँगसँगै के हुन्छ त भन्दा नारीले पाउनुपर्ने, श्रीमतीले पाउनुपर्ने इज्जत पनि पाउँछ। त्यो कुरा चाहिँ हामीले के गर्नु हुँदैन, भुल्नु हुँदैन। हामी के चाहन्छौँ, बरु मेरो श्रीमान उता तास खेलेर बस्यो भने बरु हामी सहन्छौँ, तर राजनीतिमा कुदेको हामी हेर्न सक्दैनौँ। त्यो खालको सङ्कुचित भावनाले भोलि तपाईँ, म, हाम्रो समाज, भावी सन्ततिलाई के गर्छ त भन्दा त्यसले चाहिँ खाल्टोमा हाल्ने काम गर्छ। अहिले चाहिँ हामी एकदमै सहनशील नारी भएर, जुझारु नारी भएर सङ्गठनमा लगानी गर्यो भने त्यसको फल म यहाँ सुनसरी जिल्लाको प्रायःजसो बहिनीहरूलाई देख्छु, तपाईँहरू सबै मङ्गोल नेसनल अर्गनाइजेसनको फल खाने बहिनीहरू हो। तपाईँहरूले चाहिँ के गर्नुभयो भने सङ्गठनमा लाग्नुभयो भने तपाईँहरू चाहिँ के हो त भन्दा फल खाने मान्छे हो। हामी त एउटा अलिकति गोठमेल गर्ने, यो सङ्गठनलाई हुर्काउने, मलजल गर्ने एउटा असल अभिभावकको भूमिकाहरू खेल्ने अग्रज दाईहरूले त्यो खालको भूमिका खेलिदिनु भयो। अब अलिकति केही कुराहरू चाहिँ अब हामीले पनि गर्नेछौँ र बाँकी उपभोग, फलेको फल टिपेर खाने भनेको अहिलेको तपाईँहरू वास्तवमा भन्ने हो भने होइन। अब हामीले त एउटा सङ्घर्ष गरिदिने हो, त्यो बाटो देखाइदिने हो। त्यस कारणले चाहिँ हामीले त्यो नारीहरूको कुराहरूलाई चाहिँ नारी सशक्तिकरण भयो भने सबै कुरा हुन्छ। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङजीले पनि नारीलाई सशक्तिकरण गरेर लानुपर्छ भन्ने कुरा नै उहाँको भनाइ अथवा उहाँको भिजन, उहाँको दूरदर्शी दर्शन नै त्यही भएको कारणले अब वर्तमान प्रेसिडेन्टज्यूले पनि पटक पटक भन्नुहुन्छ, नारीले देश चलाउनुपर्छ अथवा नारी राजनीतिमा अगाडि आउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा नारीहरू अगाडि आउनुपर्छ भनिराख्नु भएको छ। म तपाईँहरूलाई एउटा उदाहरण सुनाउन चाहन्छु। 73-74 सालतिर तनहुँ जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसन गठन गर्दै गर्दाखेरि हामी पनि चेलीहरू मात्रै थियौँ कि केटी मान्छे मात्रै, त्यो पनि उमेर पुगेको भए नि हुन्थ्यो। सबै कति उमेरको भन्दा 18 वर्ष, 19 वर्ष, 20 वर्ष अलिकति उमेर पुगेको भनेको म मात्रै थिएँ। चारजना चेलीहरू मात्रै भएर मङ्गोल नेसनल अर्गनाइजेसनको ब्यानर बोकेर चाहिँ हामी तनहुँ जिल्लाको एउटा पालिकाको एउटा ठाउँमा चाहिँ प्रशिक्षण गर्न गयौँ। अनि प्रशिक्षण गर्न भनेर टक्क ब्यानर चाहिँ भिजायौँ, यसरी नै टाँस्यौँ। अनि त्यसपछि सहभागिता पनि थुप्रैजना थियो। अनि उहाँले पढ्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले, प्रशिक्षण दिन आउने नेताहरू चारजना केटीहरू, फाच्चा र फुच्ची, भान्टा र भुन्टी, होइन? अनि उहाँले के भन्नुभयो त भन्दा हाम्रै सामु चाहिँ ओहो, एउटा राजनीतिको मान्छेहरू, देश चलाउन भनेर हाँकेका मान्छेहरू, त्यो पनि लेडिज मात्रै, त्यही पनि अलि उमेर पाकेको भए नि हुन्थ्यो। हाम्रो सुषमा बहिनीहरू, अनिता बहिनीहरू, होइन, अलिकति उमेर पुगेको म नै। अनि गएर यसो प्रशिक्षण दिन पर्यो भनेर टक्क म प्रमुख अतिथि बनेर, म चाहिँ त्यतिखेर प्रान्तीय सभाको सदस्य थिएँ, प्रमुख अतिथि बनेर हाम्रो सुषमा बहिनी कोकोले कार्यक्रम, अनिता बहिनीले कार्यक्रम चलाउनु भयो। म मङ्गोलको विषयमा चाहिँ पढाउँछु भनेर टक्क अगाडि के उभिएको थियो, यति बाहेक नेताहरू आउँदैन भनेर क्वेसन आयो हामीलाई, होइन? आउँदैन त, नेता हामी नै हो भने। तैपनि उहाँले चाहिँ के गर्नुभयो त भन्दा, ए यस्तो चारजना भाडा भुइँ के राजनीति गर्छ हो भनेर फुट्ट फुट्ट उठेर हिँड्यो। लगभग एक घन्टा मात्रै सँगै गयो भनौँ न, तिन चारजना दाईहरू मात्रै बस्नुभयो त्यो प्रशिक्षणमा। तैपनि हामीले हिम्मत नहारिकन के गर्यौँ त भन्दा त्यतिखेर अझै मङ्गोलको दर्शन अहिले जस्तो भन्न पनि आउँथेन, भर्खर भर्खर मङ्गोल दर्शन पाएको। अनि यस्तै कपी पल्टाउँदै, अनि त्यो डायरी पल्टाउँदै, किताब पल्टाउँदै कनी कनी लिएर हामी फर्क्यौँ। त्यो ठाउँको त्यस्तो तिरस्कार पनि हामीले खप्यौँ, तर पनि कहिले पनि हामी के भएन, विचलित भएन। अहिले त्यही भएर बेला बेलामा प्रेसिडेन्टज्यूले भन्नुहुन्छ तनहुँ जिल्ला भनेको चाहिँ नारीहरूले थामेको जिल्ला हो भनेर भन्नुहुन्छ नि। हो त्यस्तो खालको अवस्था पनि हामीले भोगेका थियौँ, धेरै खालको अवस्थाहरू भोग्यौँ। यो फाचाफुचीले राजनीति गर्छ भन्ने कुराहरू, त्यही पनि नारी नारीले भन्ने कुराहरू पनि हामीले धेरै भोगेका थियौँ। तर पनि हामी के गरेन, हरेस खाएन। नारी हो तर हामी गर्न सक्छौँ भनेर केन्द्रबाट दिएको निर्देशनलाई हामीले राम्रोसँग पालना गर्दै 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 आज हामीले पनि तनहुँ जिल्लालाई आफ्नो एक खालको मङ्गोल नेसनल अर्गनाइजेसन एक खालको गौरवमय एक खालको स्थान चाहिँ स्थापित गरिसकेको अवस्था छ। त्यस्तो खालको कुराहरू आउँछ नै। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनमा पहिला सङ्घर्ष गर्ने दाईहरू, इलाम जिल्लाको दाईहरू, अनि त्यसपछि तपाईँको झापा जिल्लाको दाईहरू, अनि अग्रज व्यक्तित्वहरू होइन, तपाईँ हामीले सुनेकै छौँ, तपाईँ हामीले बुझेकै छौँ। आज ऐतिहासिक गायक पृथ्वी मुखियाज्यूको पनि के गरेको छ त भन्दा एउटा घर बनाउने काम भयो। मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दा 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 उहाँहरूले सम्पत्ति कहिले पनि जोड्नु भएन, उहाँहरूको एउटा घर बनाउन सफल भयो। त्यसै गरी ऐतिहासिक व्यक्तित्वहरू मानबहादुर राई, अनि त्यसपछि मानबहादुर गुरुङ, अनि त्यसपछि अर्को हाम्रो ठ्याक्कै मैले सिङ्गापुरे होइन, अनि वीरेन गुरुङ होइन, उहाँहरूको चाहिँ एउटा Mongol research centre Mongol museum भवनको उद्घाटनको समयमा तपाईँहरूले याद गर्नुभयो होला, त्यहाँ हजारौँ कार्यकर्ताहरू उपस्थित थियो, हजारौँ कार्यकर्ताहरूको आँसु झरेको थियो त्यो दिनमा उहाँहरूलाई सम्झेर। किन चाहिँ उहाँहरूको सम्झनामा पछिल्लो आउने भावी सन्ततिहरूले किन आँसु झार्न पुग्यो त भन्दा त्यति बेलाको उहाँहरूको योगदान चाहिँ कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले बिर्सनै नसक्ने खालको योगदान थियो। तपाईँको इलाम जिल्लाको एउटा दिलबहादुर गुरुङको छोरी तारा गुरुङले चाहिँ ऊ आफू बिरामी भएर हड्डी र छाला मात्रै हुने समयमा पनि उहाँले चाहिँ के गर्नुभएको थिएछ भन्दाखेरि एकदमै बिरामी भएर हातछाला मात्रै हुँदा पनि उहाँले मङ्गोल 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 भनेर बित्नु भएछ उहाँ होइन। त्यस्तै गरी पाँचथरको नागार्जुनको कर्मध्वजको नातिनीले पनि यदि म मरिसकेपछि मैले लाएको गरगहनाहरू, मेरो सम्पत्तिहरू, मेरो ढुङ्ग्री मुन्द्रीहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, सङ्गठनलाई दिनु है भनेर उहाँले पनि त्यस्तो कुराहरू गर्नुभएको रहेछ। त्यस कारणले त मङ्गोल नेसनल अर्गनाइजेसनमा आज नारीको चाहिँ आवश्यकता छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। आज रिसर्च सेन्टर पनि हामीले सम्पन्न गरेका छौँ होइन। अब हाम्रो पूर्व प्रवक्ता दिलीप धिमालको पनि घर बनाइसकेको अवस्था छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको हाम्रो अग्रज व्यक्तिहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा सम्मान कसरी हुन्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। हाम्रो जिल्लामा एकजना बहिनी भर्खरै उदाउँदै आउनुभएको छ, एउटा पालिकाको अध्यक्ष बन्नुभएको छ, जुनसुकै कार्यक्रममा पुग्नुहुन्छ। उहाँको हस्बेन्ड चाहिँ विदेश हुनुहुन्छ, तर उहाँलाई चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हस्बेन्डबाट चाहिँ त्यही खालको एउटा खालको कुरो आउने भइसकेपछि अहिले चाहिँ त्यो सबैजनालाई घरहरू बनाइदिइसकेपछि Mongol research centre, Mongol museum भवनहरू बनिसकेपछि ए मङ्गोल नेसनल अर्गनाइजेसनले त मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गर्ने पछि चाहिँ केही पनि नभए पनि त घर बनाइदिनु पर्ने रहेछ नि त, तिमी पनि लाग न त, हिँड नि त भनेर अहिले चाहिँ उहाँलाई के गरिदिनु भएको छ, खुल्ला छोडिदिनु भएको छ, राम्रो भएर निस्किनु भएको छ। हो तपाईँ हामीले पनि विशेष गरी नारीहरूले पनि मैले अघि नै भने जस्तै हामी टिकटकतिर अल्झ्यौँ भने, तपाईँ हामी फेसबुकतिर अल्झ्यौँ भने बनाउनु पर्छ। त्यो एउटा आधुनिक टेक्नोलोजी हो, त्यो टेक्नोलोजीलाई प्रयोग पनि गर्नुपर्छ। तैपनि के हो त भन्दाखेरि तपाईँ हाम्रो दायित्व के हो भन्ने कुरा तपाईँ हामीले बिर्सनु हुँदैन। मैले 63-64 सालतिर चाहिँ म एउटा रोजगार गर्नको लागि म चाहिँ जागिर खान्छु भनेर कुनै एउटा जागिर दिने ठाउँमा पुगेको थियो। त्यतिखेर पुग्दाखेरि मलाई चाहिँ के भयो भन्दाखेरि क्वेसन थियो, त्यो जबले चाहिँ अथवा त्यो ठाउँले चाहिँ त्यो संस्थाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नारीसँग सम्बन्धित कामहरू गर्दो रहेछ। अनि मलाई एउटा इन्टरभ्यू सोधेको थियो। इन्टरभ्यूमा चाहिँ एउटा क्वेसन चाहिँ के सोधेको थियो भन्दा तपाईँको गाउँको, तपाईँको समाजको नारीहरूले, महिलाहरूले चाहिँ विशेष गरी के कुरामा कुरा गर्नुहुन्छ, के कुरामा अग्रसर हुनुहुन्छ, सामाजिक कुराहरू, आर्थिकका कुराहरूमा, शैक्षिकका कुराहरूमा कतिको सशक्तिकरण हुनुहुन्छ, कतिको त्यो विषयहरूमा चाहिँ जस्तै अध्यक्ष बन्ने कुराहरूमा चाहिँ कतिको सशक्तिकरण हुनुहुन्छ, कस्तो छ तपाईँको समाजको नारीहरू भनेर क्वेसन गर्दाखेरि मैले त्यतिखेर के जवाब दिएको थिएँ भन्दाखेरि जस्तै मेरो घर चाहिँ यहाँ भयो, त्यहाँ जस्तो चोटारो छ, त्यो चोटारोमा चाहिँ सबै गाउँको दिदीबहिनीहरू चाहिँ घाँस दाउरा गर्न जानको लागि चाहिँ त्यो चोटारोमा भेला हुन्छ। अनि हाम्रो घर उतापट्टि चाहिँ वन छ, ठुलो वन छ, गाउँको मान्छेहरू चाहिँ सबै चाहिँ के हुन्छ भन्दा त्यो चोटारोमा भेला हुने। अनि अब घाँस काट्ने क्रममा हामी पनि घाँस काट्न जाने, दाउरा खोज्न जाने होइन। त्यतिखेर चाहिँ प्रायः जसो हाम्रो दिदीहरूले चाहिँ मैले कुरा गरेको के सुन्थेँ भन्दा त्यतिखेर त अब सबै लाउरेहरू होइन, लाउरे भन्नाले कतारको लाउरे, साउदीको लाउरे, मलेसियाको लाउरे बुढाहरू होइन, बुढीहरू घाँस काट्न जाने। त्यतिखेर चाहिँ मैले प्रायः चाहिँ सुन्ने कुरा चाहिँ के हो त भन्दाखेरि फल्नाको बुढोले त अरबबाट एक तोला सुन बोकेर आयो अरे, फल्नाको बुढीले त यत्रो यत्रो रिङ लगाएर हिँडेको छ नि भनेको कुराहरू मात्र सुन्थेँ होइन। अनि मैले त्यो इन्टरभ्यूमा त्यही भनेको थिएँ, हाम्रो गाउँको दिदीबहिनीहरू राजनीतिक रूपमा चेतनशील छैन, आर्थिक रूपमा सशक्तिकरण छैन, अब राजनीतिक रूपमा पनि छैन। त्यस कारणले हाम्रो गाउँको दिदीबहिनीहरूले मैले विशेष गरी चाहिँ मैले उहाँले प्रायः बोलेको सुनेको भनेको चाहिँ अब विदेशबाट बुढोले चाहिँ यति तोला सुन पठायो फल्नाको बुढोले, फल्नाले बरु यतिको सुन लगाएको छ होइन, त्यस्तै खालको कुराहरू मात्र गरेको देख्छु। अब अहिले चाँडै घाँस काटेर आएपछि अब गाई चराउन जानुपर्छ, यस्तै खालको कुराहरू मात्रै गरेको सुन्छु भनेर मैले त्यतिखेर इन्टरभ्यू दिएर आउँदाखेरि म पास भएको थिएँ होइन। हो, किन भन्दाखेरि त्यो खालको समय त्यस्तै थियो। मलाई धेरैजनाले सोध्ने क्वेसन भनेको के त भन्दा म मङ्गोल नेसनल अर्गनाइजेसनको यो कार्यक्रम लिएर म विभिन्न जिल्लाहरूमा डुल्छु। म यति फ्री तरिकाले हिँडेको हुन्छ कि मेरो चाहिँ एकदमै फ्री स्वतन्त्र तरिकाले म हिँडिराखेको हुन्छ, मलाई कुनै चिन्तै छैन, निश्चिन्त क्या म। किन चिन्ता छैन भन्दाखेरि मेरो हस्बेन्डले म प्रति गरेको सम्मान व्यवहारले मैले के गरेको छ त भन्दा म निश्चिन्त छ। मैले फेरि त्यो खालको विश्वास पनि त दिलाउन सक्नु पर्यो नि त। हामी नारीहरूले पनि एउटा पुरुषलाई मात्रै, हस्बेन्डलाई मात्रै दोष दिएर पनि हुँदैन। तपाईँले त्यो खालको व्यवहार गर्छ कि गर्दैन त्यसमा पनि भर पर्छ। मैले 63-64 सालतिर जब गर्दै गर्दाखेरि म झोला बोकेर गाउँ गाउँ पुग्थेँ। त्यतिखेर गाउँको मान्छेहरूले यो मुखियाको बुहारी अब बिग्रिन्छ, कहाँ घाम ननिस्किँदै ऊ गाउँतिर निस्किसक्यो भन्थ्यो क्या मलाई होइन। घाम निस्केको छैन यो मुखियाको बुहारी होइन, मेरो बुढोको नाम दाने, यो दानेको बुढी बिग्रियो अब यति भएपछि, मुखियाहरूको इज्जत गयो, अब घाम निस्किन त भ्याएन, दानेको बुढी फलाना ठाउँमा पुगिसक्यो भन्थ्यो क्या मलाई। तैपनि अरूले जे जे भने पनि आफू सही भयो भने आफू सही हुनुपर्छ, सही भइसकेपछि प्रमाणित गर्न सकिन्छ। त्यस कारणले मलाई धेरैजनाले सोध्ने क्वेसन भनेको चाहिँ तपाईँलाई यसरी हिँड्दा भेनाले केही पनि भन्नुहुन्न होइन, भेनाले चाहिँ केही पनि गर्नुहुन्न, यस्तो गर्दाखेरि खर्च पर्च दिनुहुन्छ होइन। अब तपाईँ त एकदमै निस्वार्थ तरिकाले, एकदम स्वतन्त्र तरिकाले हिँडिराख्नु भएको छ, तपाईँमा त्यो खालको डर छैन भनेर सोध्नुहुन्छ। किन भन्दा मैले मेरो हस्बेन्डको मन जितेर म आइसकेको मान्छे हो। किन भन्दा मेरो व्यवहार, उहाँप्रति गर्ने सम्मान, उहाँप्रतिको मेरो व्यवहार, मेरो सम्मान होइन, गाउँलेलाई देखाउनु पर्ने मेरो व्यवहार मैले सबै देखाएर आइसकेको कारणले मलाई अहिले के भन्छ त, स्वतन्त्र छ, म आनन्द छ। मलाई त्यहाँ पुग्यो यहाँ पुग्यो कति दिन फर्किन्छ मलाई मतलब हुँदैन। म जहाँसुकै पुगे पनि एक दिन यसले आफ्नो लक्ष्य पुरा गरेर घर फर्किन्छ भन्छ। किन भन्दा त्यो खालको वातावरण चाहिँ म आफैले बनाइसकेको कारणले। मलाई जहिले फोन गरे पनि के भन्छ, घरमा हो कि कता हो भन्छ। कहिले पनि घरमा छ भन्ने विश्वास गर्नुहुन्न क्या।
घरमा हो कि अन्तै हो भन्नुहुन्छ, किन भन्दा यो गरिन्छ भन्ने तरिकाले। तपाईँको इलाममा चुनाव हुँदाखेरि कहिलेकाहीँ घर फ्यामिली हो ठ्याट्टै टुटुक भइहाल्छ, थोरै टेकेर पनि डिस्कस गरेँ मेरो हस्बेन्डसँग। अनि त्यसपछि म चाहिँ अब म इलाममा चुनावमा अब मणि दाईको उपनिर्वाचन हुँदाखेरि मैले मणि दाईलाई चाहिँ भोट माग्नुपर्ने थियो, म त्यो ठाउँमा पुग्नै पर्ने थियो। सङ्गठनको हितको लागि मेरो थोरै चाहिँ कहिलेकाहीँ त्यो हुन्छ नै, सबैको घर हुन्छ, यो मैले हुँदैन भन्नै पर्दैन, लुकाउनै पर्दैन। त्यो खालको चाहिँ अलिकति थोरै चाहिँ के भयो त भन्दा हामी दुईमा बेमेल भयो। बेमेल भएपछि मैले फोन राखेर अलि झोलासोला कसेर म चाहिँ इलाममा चुनावमा मणि दाईको उपनिर्वाचनमा चुनावको उम्मेदवार हुँदाखेरि म चुनावको भोट माग्नको लागि म इलाम बसेँ। इलाममा मैले झन्डै झन्डै 15 दिन बसिसकेपछि इलाममा अब चुनावमा भोट माग्ने क्रममा कहिले रातिको 12 बजे आएर सुत्नुपर्ने, कहिले 1 बजे आएर सुत्नुपर्ने, अब कहिले नेटै नहुने ठाउँमा पुग्ने, अब कहिले के हुने, त्यस्तो भइसकेपछि मैले अलिकति त्यो बेमेल पनि नभएको कारणले एक दिन पनि फोन नगरिकन म तनहुँ फर्केँ। तनहुँ फर्किसकेपछि म एक दुई दिन रेस्ट गरेर अब त मैले सम्झिनुपर्छ होला, म त सानो भएर बोल्नुपर्छ होला भनेर मैले फोन गरेँ। फोन उठाउनु भयो, ओ बुढो भनेर भन्छ होइन। अनि के हो बाबुले त तँलाई फोन गर्दा पनि लागेन, बाबुसँग सोद्धाखेरि त खै मम्मी त झापा जान्छु इलाम जान्छु भनेर सबै कपडा बोकेर जानु भएको छ भनेको थियो त, कुम्लो काम्लो बोकेर गएको थिएछ अरे त, कहिले फर्क्यो भन्छ क्या होइन। त्यो भएपछि के भयो त भन्दा हामी दुईको बेमेल पनि के भयो, अन्त्य भयो होइन। तपाईँ हामी सबैजनाले कोही भन्दा कोही बढी हुन खोज्यो भने त्यो बेमेल आउँछ आउँछ नै होइन। हामी घर व्यवहार चलाउनेदेखि लिएर समाज चलाउने, देश चलाउने कुराहरू होइन। अहिले चाहिँ देशमा प्रधानमन्त्री को छ? सुशीला कार्की छ नि। सुशीला कार्की प्रधानमन्त्री भएर उभिँदाखेरि आफ्नो बुढो पनि पछि उभिएर बसिरहेको हुन्छ क्या पुरै शान्तका साथ होइन र। भोलि तपाईँको श्रीमती सफल हुनु भनेको तपाईँ सफल हुनु रहेछ नि त। भोलि तपाईँको हस्बेन्ड सफल हुनु भनेको फेरि के रहेछ? तपाईँ सफल हुनु रहेछ नि त होइन र। हो अहिले अब मङ्गोल नेसनल अर्गनाइजेसनको अबको राजनीति, अबको लडाइँ भनेको चाहिँ सम्मान पाउने खालको, तपाईँ समाजबाट सम्मान पाउने, देशबाट सम्मान पाउने, आफन्त नातागोताबाट सम्मान पाउने समय हो यो समय भनेको। त्यस कारणले त्यो सम्मान पाउने कुराहरूमा किन कन्जुस्याइ गर्ने? काङ्ग्रेस एमाले माओवादी भयो अहिले गाउँमा जाँदाखेरि कुर्छ त, मेरो बुढोलाई कुर्छ कि भनेर डराउनु पर्ने, मेरो बुढीलाई कुर्छ कि भनेर डराउनु पर्ने समय छ नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो छ छैन नि त। अबको समय भनेको के हो त भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू त पावरफुल भएर जाने समय हो नि त होइन। हो त्यस कारणले चाहिँ हामीले के गर्नु पर्यो त भन्दा हामी सबैको भूमिका एउटै हो। मैले दर्शनको बारेमा त के बताउनु, दर्शनको विषयमा त सुनसरी जिल्ला सबभन्दा धेरै अगाडि छ, पूर्वको जिल्ला होइन। अब पूर्वमा महामानव डाक्टर गोपाल गुरुज्यूले यही वरिपरि जिल्लाहरू झापा र इलाममा चाहिँ मङ्गलको बिरुवा रोपेको छिमेकी जिल्ला तपाईँहरू। मैले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन त यो र त्यो भनेर पढाउन आवश्यकता छैन, अलिकति नारीहरूलाई चाहिँ इन्करेज गरेर आउनुपर्छ भन्ने कुरा हो। सुरु सुरुमा कतिपय दिदीबहिनीले हामीले भाषण गर्न नि जान्दैन, बोल्न नि जान्दैन भन्नुहुन्छ क्या। सायद तपाईँहरूले मैले सुरुमा माइक समाउँदाखेरि थर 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 कामेर नि बोल्न लागेको कुरा आउँदैन क्या सुरुमा। यो प्र्याक्टिस हो, जे पनि प्र्याक्टिस हो होइन। तपाईँले मन लाएर प्र्याक्टिस गर्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। कसैले कन्टेन्ट राम्रो बनाउला, कसैले मिठो स्वरमा भाषण गर्ला होइन, त्यो आफ्नो आफ्नो कुरा, आफ्नो कलाको कुरा हो। तर प्र्याक्टिस गर्यो भने मैले बोल्न जान्दैन, मैले गर्न सक्दैन भन्ने कुरा के पनि हुँदैन। सबैले जान्दछ, सबैको हिम्मत आयो भने चाहिँ सबै कुराहरू हुन्छ। त्यस कारणले चाहिँ फेरि पनि मैले नारीहरू चाहिँ अगाडि बढ्नै पर्ने समय छ होइन। अब 50-50% को कुरा छ। तपाईँको घरमा भाँडा माझ्नेमा मात्रै अधिकार खोजेर भएन नि त, अब त देश चलाउनेमा पनि अधिकार खोज्न पर्यो नि त होइन र। 50-50% को कुरा छ। भोलि प्रधानमन्त्री पुरुष भयो भने राष्ट्रपति महिला हुने होला होइन र। त्यो खालको त तयारी भएर जानुपर्छ होला नि त अबको समयमा होइन। 50-50% भनेको त्यही त होला होइन, त्यही हो। त्यसो कारणले हामीले यी कुराहरू चाहिँ बुझेर जानुपर्ने हुन्छ। जस्तै मैले धेरै वर्ष अगाडि पढेको एउटा कथा चाहिँ के थियो भन्दाखेरि, एउटा गाउँको महिलाहरू अहिले त अब घाँस दाउरा भनेपछि कमै मान्छेहरूले मात्रै घाँस दाउराको कुराहरू बुझ्छ। यी हाम्रो बहिनीहरूले पनि घाँस दाउराको अनि त्यसपछि आफ्नो जीविका चलाउनु पर्ने त्यस्तो खालको कन्डिसन। अनि वर्षेनी चाहिँ यो असार साउन आउने बाढी भेलले वर्षेनी चाहिँ त्यो गाउँको महिलाहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो पानीले बगाएर वर्षेनी महिलाहरूको मृत्यु भएछ त्यो गाउँमा। अनि त्यस्तो भइसकेपछि एक दिन महिलाहरूले चाहिँ के अरे पुरुषहरूले चाहिँ के गरेछ भन्दाखेरि हाम्रो यहाँको नारीहरू घाँस दाउरा गर्नको लागि जहिले खोला तरेर जानुपर्ने हुन्छ। जहिले खोला तरेर जाँदाखेरि असार साउनको भेलले चाहिँ के गरेको छ त भन्दाखेरि हाम्रै नारीहरू, हाम्रै चेलीबेटीहरूलाई चाहिँ बगाएर यो ठाउँको वर्षेनी चाहिँ एउटा दुःखद खालको घटना घटिरहेको छ। त्यस कारणले अब चेलीहरूलाई पनि के गर्नको लागि त भन्दा बचाउनको लागि अब हामीले फेरि घाँस दाउरा नगरिकन हाम्रो जीविका पनि चल्दैन। त्यस कारणले अब यो ठाउँको चेलीहरूलाई बचाउनको लागि चाहिँ हामीले एउटा डिसिजन गर्नुपर्छ, एउटा निर्णय गर्नुपर्छ है भनेर के गरेछ अरे भन्दाखेरि एक दिन त्यो गाउँको पुरुष दाजुभाइहरू चाहिँ सल्लाह गरेर के गरेछ, मिटिङ बसेछ। पुरुषहरू चाहिँ सल्लाह गरेर मिटिङ बसेछ। मिटिङ गरिसकेपछि त्यो मिटिङमा चाहिँ के गरेछ भन्दा एकजना महिलालाई पनि डाकेनछ, पुरुष दाजुभाइहरू मात्रै मिटिङ बसेछ। मिटिङ बसिसकेपछि चाहिँ त्यो मिटिङबाट के चाहिँ निर्णय निकालेछ भन्दाखेरि अब हामीले पुल बनाइदिने, पुल बनाइदिएपछि त हाम्रो चेलीबेटीहरू, हाम्रो महिला दिदीबहिनीहरू पुलबाट हिँड्छ। अनि पुलबाट हिँडेपछि के हुन्छ त भन्दा यो अकालमै ज्यान जाने कुराहरू चाहिँ रोकिन्छ भनेर अनि पुल बनाउन काम सुरु गरेछ, पैसा पनि उठाएछ, पुल पनि बनाउन सुरु गरेछ। अनि पुल बनाउने क्रममा चाहिँ त्यो महिला सहभागिता नगराएको कारणले पुल चाहिँ के गरेछ त भन्दा साँघुरो बनाइदिएछ क्या। त्यहाँको पुल त्यो नदीमा, त्यो खोलामा पुल भनौँ न, साँघुरो बनाइदिएछ। साँघुरो बनाइसकेपछि अनि त्यसपछि फेरि पनि त्यो गाउँको दिदीबहिनीहरू त्यो पुलबाट हिँड्दै हिँड्दैन। किन हिँड्दैन? हामी पुरुषहरूले डिसिजन गरेर ढुङ्गा मुढा बोकेर होइन कति पैसा लगानी गरेर पुल बनाइदियौँ, फेरि हाम्रो गाउँको दिदीबहिनी त त्यो पुलबाट हिँड्दै हिँड्दैन। किन हिँड्दैन हाम्रो गाउँको दिदीबहिनीहरू पुलबाट भनेर फेरि एक दिन महिलाहरूलाई बोलाएर मिटिङ बसेछ। हामीले चाहिँ तिमीहरूको लागि भनेर त्यत्रो पुल बनाइदियौँ, तिमीहरू चाहिँ हामीसँग निहुँ खोजेर हामी पुरुषहरूले बनाएको पुलमा तिमीहरू नहिँड्ने के कारण छ हामीले बनाएको पुलमा किन तिमीहरू हिँड्दैन भनेर महिला दिदीबहिनीहरूसँग मिटिङ बसेछ। मिटिङ बस्दाखेरि महिला दिदीबहिनीहरूले के जवाब दिएछ भन्दा हाम्रो सहभागिता बिना बनाएको पुल, त्यो पुल चाहिँ हाम्रो लागि के भएन, उपयोगी भएन। जुन समस्या टार्नुपर्ने थियो त्यो समस्या चाहिँ टरेन, जुन समस्या हल हुनुपर्ने थियो त्यो समस्या हल भएन। त्यस कारणले हामी चाहिँ के गर्छौँ त भन्दा नदीबाट हिँडेर आउँछौँ, नदीबाट हिँड्छौँ भन्ने कुरा भएछ। किन समस्या हल भएन भन्दा त्यहाँको पुरुष दाजुभाइहरूले चाहिँ महिलाहरूले, नारीहरूले चाहिँ दाउरा यसरी ठाडो बोक्छ होला भनेर साँघुरो पुल बनाइदिएको, त्यहाँको नारीहरूले पनि के गर्छ, ढकेलो भने मात्रै के हुने रहेछ, जित हुने रहेछ। हो, त्यस कारणले हामीले अहिले के भनिरहेछ, अब फागुन 21 गते चुनाव छ, तपाईँलाई पनि थाहा छ। चुनावको समयमा अब ढकेली भनेको त्यही हो नि त हाम्रो, होइन र? चुनाव जित्ने हो नि त हामीले ढकेली भनेको। गाउँघरमा चाहिँ बुढोपाकाहरूसँग भोट माग्न बुढै पाका गयो भने मन जित्दो रहेछ। पुरुष होइन युवाहरूसँग भोट माग्न पर्यो भने युवा पुरुष नै गयो भने मन जित्दो रहेछ। फेरि बुढी आमाहरूसँग भोट माग्न त्यस्तै उमेर समूहको आमाहरू गएर ल है अबको चुनाव चाहिँ अबको चुनावमा भालेमा भोट हाल्नु है भनेपछि भालेमा भोट हाल्ने रहेछ नि त। फेरि नारीसँग भोट माग्नको लागि हाम्रो उमेरको नारीसँग भोट माग्नको लागि हामी जस्तै मान्छे जानुपर्ने रहेछ। फेरि अलि भर्खर भर्खरका युवाहरूसँग भोट माग्नको लागि फेरि युवा नै जानुपर्ने रहेछ नि त। हो, त्यस कारणले पुरुषले मात्रै भोट मागेर, पुरुष मात्रै निर्वाचनमा उठेर, पुरुषले मात्रै भोट हालेर महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना त अधुरो हुने रहेछ नि त। त्यही भएर वर्तमान प्रेसिडेन्टज्यूले पटक पटक त्यो कुराहरू किन दोहोऱ्याउनुहुन्छ भन्ने कुरा त गहिरो रहस्यमय कुराहरू त यहाँ छ नि त। हो, त्यही भएर चाहिँ हामीले पटक पटक मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आएको कुरा प्रेसिडेन्टज्यूले जहिले भन्नुहुन्छ इन्करेज गर्नुपर्छ महिलाहरूलाई, नारीहरूलाई इन्करेज गर्नुपर्छ भन्ने कुराहरू।
उहाँले पटक पटक भनिराख्नु भएको छ। अब शान्ताजीले मात्रै भन्दाखेरि तपाईँहरूलाई अलिक पट्यार पनि नलाग्ला। फेरि भन्ने एउटा भनाइ छ नि, नजिकको तीर्थ हेला भन्छ क्या। कहिलेकाहीँ तनहुँ जिल्लामा म बाटो भयो भने हुँदै हुँदैन, अन्तबाट मान्छे ल्याएर बोलाएर गर्नै पर्ने। यो चाहिँ के हो त भन्दा एउटा प्रकृतिको नियम पनि होला होइन। त्यस कारणले अब ढकेल्ने समय भनेको कहिले हो? फागुनको 21 गते चाहिँ ढकेल्ने समय हो होइन। त्यो ढकेल्नको लागि चाहिँ तपाईँ हामीले सबै कुराहरू त्यागेर के गर्नुपर्ने हुन्छ भन्दा अब मङ्गोल नेसनल अलायन्सको चुनाव चिन्ह कुखुराको भालेमा भोट माग्नुपर्ने हुन्छ, त्यसको सदस्यता बन्नुपर्ने हुन्छ। तपाईँ हामीले लगानी गरे पनि त्यसैमा लगानी गर्नुपर्ने हुन्छ। महायज्ञ भनेको सुन्नु भएको छ नि, अहिले बाहुन छेत्रीहरूले ठुला ठुला महायज्ञहरू के गर्छ, महायज्ञ गर्छ नि। स्कुल सञ्चालन गर्नको लागि यता कस्तो छ हाम्रोतिर चाहिँ त्यो चलन छ क्या, 15 दिन 20 दिन महायज्ञ चलाउँछ। अनि मान्छेहरूले चाहिँ महायज्ञमा दान गर्यो भने के हुन्छ भन्दाखेरि पाप कटनी हुन्छ भनेर एकैजनाले 2 लाख 3 लाख रुपियाँ चाहिँ दान गरेको हुन्छ महायज्ञमा। अनि त्यहाँ चाहिँ बाहुनहरू जान्छ प्रवचन गर्न। अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरि तपाईँको 1 लाख 1 करोड चाहिँ पैसा उठ्यो भने 50% 50 लाख त बाहुनले बोकेर जाँदो रहेछ। अनि त्यसपछि के हुन्छ, बाहुनले चाहिँ तपाईँ हाम्रो हस्बेन्डहरूले, तपाईँ हाम्रो दाजुभाइहरूले चाहिँ विदेशमा 20औं वर्ष लगाएर पनि 50,000 कमाउन सक्दैन, 50 लाख जम्मा गर्न सक्दैन क्या। तर बाहुन छेत्रीले के गर्छ, 20 दिनमा, 25 दिनमा, 10 दिनमा 50 लाख रुपियाँ चाहिँ उम्लेर जान्छ क्या। हो, हामी त्यस्तो ठाउँमा लगानी गर्छौँ। त्यो ठाउँ भनेको के हो? गलत ठाउँ हो। जति जे जे भए पनि महिलाहरूले पटुकीमा थोरै पैसा चाहिँ जम्मा गरेकै हुन्छ। यो महिलाहरूको चाहिँ सकारात्मक पक्ष हो। फेरि दाजुभाइहरू सँगै बस्यो भने एकै छाकमा चाहिँ 10,000 फालिदिन्छ। तर महिलाहरू चाहिँ के हुन्छ, हामी सबै बजार जान्छौँ, एक दुई एक सँगै चाहिँ मोमो खाए पनि आफ्नो आफ्नो पैसा झिक्छ क्या कोल्टीबाट, थैलीबाट, होइन र? हो, त्यो भएको कारणले पनि अहिले चाहिँ तपाईँको मङ्गोल नेसनल अलायन्सलाई चुनाव लड्नको लागि आर्थिकको पनि आवश्यकता छ। यतिखेर हामी निर्णायक चुनाव लड्दैछौँ। हो, त्यस कारणले चाहिँ यतिखेरको समय भनेको महिलाहरूले चाहिँ आफूसँग भएको गरगहना सम्पत्तिहरू उम्मेदवारलाई दिएर सहयोग गरेर अबको समय जिताउनु पर्ने समय हो। म सुन्दैछु यहाँबाट पनि शान्ताजी उठ्दै हुनुहुन्छ अरे, ए उम्मेदवारले नि खर्च गर्छ, उम्मेदवारले नि खाजा खुवाउँछ भन्यो भने तपाईँ हामी स्वार्थी भयो। भोलि शान्ताजीले जित्नु भनेको के हो? तपाईँ हामी सबैले जित्नु हो, मैले पनि जित्नु हो नि, होइन र? तपाईँ हामीले मात्रै होइन, नेपालको 80% निवासी मङ्गोलहरूको जित हो नि त। त्यो खालको चाहिँ साझा कुराहरू चाहिँ तपाईँ हामीले आउनु पर्यो क्या तपाईँ हामीमा। हो, त्यस कारणले एउटा गोर्खाको एकजना बहिनी हुनुहुन्छ, 2079 सालमा चाहिँ चुनाव लड्नुभयो उहाँले प्रदेशबाट। चुनाव लडेपछि अलिअलि खर्च भएछ, अनि केही त छैन, फेरि तिर्नै पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावमा खाएको पनि तिरेन, खर्च गरेको पैसा पनि तिरेन भन्ने आरोप आउँछ। यो हाम्रो सङ्गठन भनेको त शुद्ध सङ्गठन हो, कसैबाट आरोप नलाग्ने सङ्गठन हो। त्यो पुष्टि गर्नको लागि त्यो बहिनीसँग आधा तोलाको रिङ रहेछ अरे। अनि त्यो त्यहाँको नेताजीहरूले बताउनुहुन्छ, म चाहिँ चुनावमा लडेको मेरो पैसा चाहिँ मेरो ऋण छ, त्यही भएर म चाहिँ यो ऋण बेचेर चाहिँ म त्यो ऋण के अरे यो ऋण बेचेर चाहिँ म चुनावमा लगाएको खर्च चाहिँ म पूर्ति गर्दैछु भनेर उहाँले त्यो ऋण चाहिँ हातमा बोकेर आउनु भएको थियो क्या। हो, नारीहरू भनेको त्यस्तो शक्ति हो। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङले नारी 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 त्यसो त भने होइन नि त, होइन त नि। हो, तपाईँ हाम्रो योगदान देशलाई कति खाँचो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। आज म यहाँसम्म आउँदाखेरि सायद पैसा भएर आएको पनि होइन, तपाईँहरू आज नेता बन्नु भएको छ, यहाँ सदस्य बन्नु भएको छ, तपाईँहरू कोही कुन तहमा सदस्य बन्नु भएको छ, कोही पनि यहाँ पैसा भएर खर्च गर्न आएको हो त, फाल्न आएको हो त, ठुलो नेता भएर म यहाँ भाषण गर्न आएको हो त, होइन नि त। तर देशलाई चाहिँ तपाईँ हामी खाँचो छ भनेर पो आएको हो नि त, होइन? अस्तिदेखि दौडिँदा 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 अब ज्यानले पनि त्यति साथ दिइराखेको छैन, तर पनि उभिनु पर्नेछ। किन उभिनु पर्नेछ त भन्दा देशले तपाईँ हामी सुत्यौँ भने, तपाईँ हामी उभिएन भने के हुन्छ, भोलि चाहिँ शत्रुहरू के गर्छ, उभिन्छ नि त। तपाईँ हाम्रो शिर के हुन्छ, निहुरिन्छ। हामी शिर ठाडो बनाइराख्नको लागि तपाईँहरूमा थकान, अल्छी भन्ने कुरा।
हुँदैन भन्ने कुरा नै हो। विशेष गरी नारी दिदीबहिनीहरूसँग, पुरुष दाजुभाइहरूलाई त यो कुरा प्रशिक्षण आवश्यकतै छैन, उहाँहरू त आट्टी खाट्टी भएर आइसक्नुभयो। अब महिलाहरू चाहिँ अब आट्टी खाट्टी हुनु चाहिँ अब महिलाको पालो छ। त्यस कारणले के हो त भन्दा म तपाईँहरूसँग क्वेसन गर्छु, अब यहाँ आउने जति पनि दिदीबहिनी हुनुहुन्छ तपाईँहरू अन्तिमसम्म सङ्गठनलाई साथ दिनुहुन्छ नि? मलाई एउटा क्वेसन होइन, सक्दैन भने सक्दैन नि भन्न पाउनुहुन्छ, दिनुहुन्छ अन्तिमसम्म सङ्गठनलाई अन्तिमसम्म साथ दिनुहुन्छ? भोलि पर्सि एकदमै राम्रो, भोलि पर्सि चाहिँ तपाईँहरू यो देशको वडा अध्यक्ष, मेयर, उपमेयर होइन, प्रदेशको सदस्य भनेको तपाईँहरू नै हो क्या। यहाँ त अरू जिल्लाको मान्छे त आउँदैन नि त। त्यो खालको चाहिँ स्ट्यान्डर्ड, त्यो खालको चाहिँ बनाउनु पर्यो। तपाईँको प्रदेशको सदस्य भयो भने तपाईँ मात्र स्ट्यान्डर्ड होइन नि त, मङ्गोल नेसनल अर्गनाइजेसनको सबै स्ट्यान्डर्ड हो। भोलि त अहिले नेपाली काङ्ग्रेस, माओवादी, एमालेका नेताहरूले ढुङ्गा हान्न आउँछ नि त, तपाईँ हाम्रो काम ढुङ्गा हुने बनाउने हो र? होइन नि त। उनीहरूको कार्यक्रम देखेर, त्यो नेताहरूलाई ढुङ्गा हानेको देखेर पनि तपाईँ हामीमा एक खालको नैराश्यता बनाउन सक्छ क्या। हाम्रो राजनीति लडाइँ भनेको त भोलि जनताले ढुङ्गा हुनको लागि हो त। तपाईँ हामी राष्ट्रपति बनाउला भोलि, प्रदेशको सदस्यहरू बनाउला अरे, वडाको अध्यक्ष बनाउला अरे, होइन, संसद भवनमै पुगाउला अरे। तपाईँ हाम्रो राजनीति भनेको चाहिँ ढुङ्गा खाने राजनीति होइन। तपाईँ हाम्रो राजनीति भनेको के त भन्दाखेरि भावी आउने सन्ततिहरूलाई उज्जवल बनाउने पवित्र राजनीति हो नि त, होइन र? हो, त्यस कारणले अब म बहिनीहरूलाई जहिले पनि देख्न पाउनुपर्छ ल, हुन्छ? सक्नुहुन्छ सङ्गठनमा सङ्घर्ष गर्न? सक्नुहुन्छ। तपाईँहरूले अलिकति फाल्तु कुराहरू, तपाईँहरूले चाहिँ गफ गाफका कुराहरू, अरूसँग बसेर त्यो नचाहिँदो बिताएको कुराहरू चाहिँ सङ्गठनलाई टाइम दियो भने तपाईँ सफल हुन्छ अरे। हामी चाहिँ के गर्छौँ, फाल्तु कुराहरूमा चाहिँ बढी टाइम दिएर हामीले दिनुपर्ने समय कहाँ हो भन्ने कुरा थाहा नपाएर चाहिँ हामी के हुन्छ, त्यस्तो हुन्छ क्या। हो, त्यस कारणले चाहिँ हामीले अब के गर्नु पर्यो त भन्दा चेलीहरू, नारीहरूले चाहिँ त्यो स्थान चाहिँ ओगट्नु पर्यो। अब यदि चाहिँ तपाईँहरूको हस्बेन्डहरू चाहिँ के त भन्दा सङ्गठनमा बाबा हुनसक्छ, दाइ हुनसक्छ, के गर्नु पर्यो भन्दा तपाईँले चाहिँ सहयोग गर्नुपर्छ। एकजना बहिनी हुनुहुन्छ, म बहिनीको नाम त थाहा छैन, तर अघि नै गङ्गा भोजपुर जिल्लाको गङ्गा चोङाङको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो के पर्छ भन्दै हुनुहुन्थ्यो, सायद त्यहीँबाट चाहिँ उहाँ प्रभावित हुनुभयो होला। हुनु पर्यो नि त तपाईँको घरमा तपाईँको नाता बाटा आफन्त काकाहरू होइन, दाईहरू भाइहरू जोसुकै मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गरेछ भने तपाईँको हस्बेन्डको मात्रै कुरो होइन, तपाईँको छरछिमेकीले पनि सङ्गठनमा सङ्घर्ष गरेको छ भने उहाँलाई पुस गर्ने कुरा, उहाँलाई चाहिँ इन्करेज गर्ने कुरा, उत्प्रेरणा दिने कुरा त तपाईँ हाम्रो सबैको दायित्व हो नि त, होइन र? अबको नारीहरूले यदि आफ्नो चाहिँ घरको आफ्नो दाजुभाइ बाबा आफ्नै फ्यामिली चाहिँ सङ्गठनमा लगानी गरेको छ भने पहिला पहिलाको केही नारीहरू जस्तो हामीले के गर्दैनौँ, मोजा लुकाउँदैनौँ, हामी पर्स लुकाउँदैनौँ, बिखर्ची गर्दैनौँ, आफूसँग भएको खर्च हामी दिन्छौँ, होइन? हो, त्यही भएर होइन हाम्रो नेपालीहरूको बाध्यता छ, कमाउनु पर्ने छ, होइन? कमाइ गरेन भने, विदेश गएन भने, कमाएन भने सरकारले एक सुको दिँदैन, तपाईँ हामीले नि घर व्यवहार चलाउनु पर्छ। हो, त्यही भएर चाहिँ के त भन्दा हामीले त्यो कुराहरू पनि बुझ्नुपर्छ। हाम्रो अब मलाई त स्थितिको जो कोहीले भन्न सक्दैन, कोही कोही दिदीबहिनीहरूले के भन्नुहुँदो रहेछ भन्दा आफ्नो श्रीमानले त्यहाँ विदेशमा 50-60 डिग्रीको घाममा काम गरेर पैसा कमाछ, अनि बुढी चाहिँ राजनीतिको न्युजमा हेरेर हेरेर पैसा सकेको भनेर जिस्काइदिँदो रहेछ क्या। हाम्रो जिल्लामा दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि त। हो, त्यस कारणले अब तपाईँ हामी त्यसमा पनि जवाब दिने हुनु पर्यो नि त। तपाईँ हाम्रो विवाह भनेको चाहिँ लभ परेर भएको होइन त नि, हो कि होइन? एकअर्कालाई माया गरेर सँगै बाँच्ने सँगै मर्ने कसम खाएर हामीले बिहा गरेको हुन्छ नि त। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर बिहा गरेको आफ्नो प्यारो मान्छेलाई विदेश पठाउनु पर्दाको पीडा त सबैले भोगेको छ नि त, होइन र? हो, हामीले त हाम्रो प्यारो मान्छेलाई रुँदै रुँदै विदेश बिदाई गर्नुपर्ने बाध्यता थियो। त्यस कारणले अबको आउने जेनेरेसनले आफ्नो प्यारो मान्छेलाई विदेश चाहिँ पठाउने वातावरण नबनोस् भनेर सङ्घर्ष गरेको भनेर भनिदेऊ न भनेर म सिकाइ पठाउँछु।
होइन? किन भन्दाखेरि नत्र भने त होइन त नि, हामीले बिहा गरेर त्यही भनेर गर्ने होइन त नि, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको हुन्छ। बच्चा पाएपछि छोरछोरीले बिस्कुट माग्छ, अनि के को कसम, कसम ससम के भयो गयो होइन? अनि बाध्य भएर विदेश गइराखेको हुन्छ। तर कति नारीहरूले चाहिँ आफ्नो पुरुषले आफ्नो हस्बेन्डहरूले विदेशमा कमाएको पैसा सही ठाउँमा सङ्गठनमा लगानी गरेको हुन्छ, ठुला ठुला कार्यक्रम हुन्छ, सहयोग गरिराखेको अवस्था हुन्छ। हो त्यसले गर्दा चाहिँ के त भन्दा त्यसले महान बनाउँछ क्या। हो त्यो भोलिको दिनमा त्यसो भन्नेहरूलाई पनि के हुन्छ त एक खालको चाहिँ त्यो खालको नैराश्यतापन आउँछ। हाम्रो तपाईँहरूलाई पनि भन्या होला क्या, हाम्रो एकजना त्यहीँनिर अब त के गर्ने, आफ्नो ठाउँको कुरा आउँदो रहेछ, फेरि प्रबिणा आएर सबै आफ्नो जिल्लाको मात्र कुरा सुनाएर गयो भन्नु होला होइन। एकजना मान्छेले के भनेको छ अरे भन्दा हाम्रो दाईहरूले हामीलाई त त्यति छुन सक्दैन, हामीभन्दा तल्लो लेभलको ग्रास लेभलको कार्यकर्ताहरूलाई चाहिँ धेरै अरू पार्टीको मान्छेहरूले जिस्काउँछ क्या। के भन्दो रहेछ, मङ्गल नेसनल अर्गनाइजेसनको शासन सत्ता आयो भने 20,000 पैसा पनि तिम्रो हातमा दिन्छ, एकपट्टिको कान पनि काटेर दिन्छ भनेर त्यहाँ रहेछ। हाम्रो एकजना दाईलाई बिचरा जुनसुकै कार्यक्रममा पुग्नुहुन्छ, जुनसुकै कार्यक्रममा सहयोग गर्नुहुन्छ, अनि विपक्षीको मान्छेहरूले के भन्दो रहेछ, मङ्गल नेसनल अर्गनाइजेसनले शासन सत्ता ल्यायो भने कान पनि काटेर दिन्छ, कान सँगसँगै यो एकपट्टिको कान पनि काटेर दिन्छ, कान सँगसँगै 20,000 पैसा पनि हालेर दिन्छ भन्दो रहेछ। अनि त्यसो भएपछि के हुन्छ, ग्रास लेभलको कार्यकर्तामा नैराश्यता हुन्छ नि त होइन। अब चाहिँ मैले उहाँलाई के भनेको छ भन्दा अब चाहिँ कान पनि माग्नु, अब 20,000 पैसा पनि माग्नु है, समय आयो भनिदिएको अस्ति चाहिँ खुसी हुनुभएको थियो। हो यस्तो यस्तो खालको खिसी तिउरीहरू तपाईँ हामीमा आउँछ आउँछ, हामी त के पनि होइन नि। हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङ जस्तो दूरदर्शी नेतालाई त खिसी तिउरी गर्ने समाजले तपाईँ हामीलाई गर्दैन, गर्छ नि त होइन र। हो महिला भएर होइन यस्तो गरेको, हो महिला भएर नि राजनीति गर्ने अरे, हेर त कोट प्यान्ट लगाएर गएको, आउँछ नि धेरै कुराहरू होइन। हो त्यस कारणले हामीले यी सबै कुराहरूलाई छिचोलेर महान नारी बन्नुपर्छ। पुरुष दाजुभाइहरूलाई भन्नु पर्दैन, महान नारी चाहिँ बन्नुपर्ने एक खालको समय आएको छ। सायद मैले यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा दर्शन अनुसार